मेरो पैसा देऊ न त नि।
यो पहिला बनाउनु नि त।
कसरी बनाउनु त अब त्यो मैले?
अनि मैले नि कसरी बनाउने?
ल गाइज, म गाइजहरू होइन, हेर्नुहोस् है, मलाई चाहिँ यो भाइले चाहिँ होइन यो चस्माको चाहिँ मलाई पुरै सुरुमा चाहिँ लालच देखायो के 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 भनेर होइन, अनि अहिले आएर चाहिँ यो भाइले पैसा मलाई मन परेन क्या, पछि त राम्रोसित हेरेको होइन, मनै परेन क्या, यो क्वालिटी नै मन परेन। अनि त्यसपछि त अहिले चेन्ज गर्नु भन्छ त पैसै दिँदैन त भाइले त। नदिने भाइ ल है, अर्कोचोटि चाहिँ टिकट सिकट काटेर आउनु पर्ने हुन्छ। मुर्रा
मुर्रा।
अनि म तिर्छु है मा, अहिले त आज नझिक है फेरि।
ओए, त्यो कसम।
म तिर्छु नि फेरि चाला। दुई दुई गडा त ल, हिजो त दुई गडा, म दुई गडा हान्छु ल। केटी भन्दा पनि कहाँ केटी जस्तो के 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 केटी त।
आफूहरू को हो भ्लगर को भनेको एउटा हाम्रो कुक बहिनीले।
ए हो, ए चिनिसक्यो हामीले, चलपल हाम्रो नि छुट्टै छ फेरि।
मलाई चाहिँ थाहा थिएन है, मेरो बाबुले चिन्छ होला।
अँ
फेरि पनि लागेको।
ल यो पनि हो अनि यहाँ त के मान्छे खतरा रहेछ यार।
त्यहाँ छिर्या।
म अब यो आफ्नै घर सम्झिन्छ है त, म यहाँ अब है त। ओके
अहिले चलाएर लान माइक पाइन्छ होला।
ल बाइक यता बौद्ध।
कुन ठाउँ जानुपर्ने? त्यहाँ त भइहाल्छ यहीँबाट।
त्यही त मोबाइल चाहिँ एकदमै चोयो, अनि त्यो बाफ पनि आइरहेको थियो क्या,
त्यही हो, बिस्तारै अब लानु मिलाएर।
टन्नै मोबाइल चुइसक्यो भित्र त यस्तो एक्सेसिभ एमाउन्ट हुन्छ।
होइन
बाइकले चाहिँ अब मलाई नचला भनेर भनेर जस्तो लागिरहेको छ मलाई। धेरैचोटि भइसक्यो यस्तो भएको, आज पनि म बौद्धतिर जान लाग्यो, अब यस्तो भयो गाइस। अरूभन्दा नि यसरी बाफ आइरहेको छ यहाँ, बाफ आइरहेको तनाव
हो, ब्याक कम्प्रेसरबाट मोबाइल फाल्दैछ होइन?
अँ
कि हाफ इन्जिन बनाउनु भएको थियो?
होला होला।
कति मोबाइल, धेरै मोबाइल हालेको थियो क्या? ब्याक कम्प्रेसरबाट त मोबाइल नफाल्नु पर्ने।
त्यो उता जान रिक्सै छ नि होइन?
मिलाएर बिस्तारै लग्यो।
हो मिलाउनु पुग्न चाहिँ पुग्छ।
बौद्ध भने होइन?
अँ बौद्ध।
बौद्ध गयो।
ल त्यसो भए अब यतै जान्छु ल है त, धन्यवाद ल। यो भाइले चाहिँ मलाई चस्मा बेच्छु मलाई। खै त कस्तो छ चस्मा हेरौँ। यो 200मा त लास्ट महँगो भयो त भाइ, अलि बार्गेनिङ गर्न मिल्दैन किन?
तर 100 रुपियाँ दिनु।
100 रुपियाँ यस्तो यहाँ बार्गेनिङ गरेर भाइले यहाँ नदिने भनिरहेको छ, 200 रुपियाँ घटी नदिने रे। 200 अलिक मिलाएर देऊ नि त, मसँग पनि छैन अब चस्मा।
100 रुपियाँमा भन्नु 100 रुपियाँमा।
अँ लास्ट 100 रुपियाँ मात्र, अलिक मिलाउन अलि।
मिल्दैन दाइ, मिल्दैन दाइ।
किन? कहाँबाट कुन कम्पनी हो यो?
के कम्पनी हो?
अँ यो ब्रान्डेडै हो क्या हो? हो र? खास गरी यो महँगो चाहिँ किन पर्यो हो?
यत्तिकै किन्नमा मगाउनु।
तिमीले कतिमा किनेको यो?
हजारमा।
हजारमा किन्छ? हजारमा।
यो चाहिँ मेरो बाबुले भनेर किनिदिएको।
अनि यो तिमीलाई चाहिँदैन नि? किन? खै त लगाएर त तिमीलाई ठिक हुँदैन हो? ए तिमीलाई त हुँदैन रहेछ। खै ल्याउ त एकचोटि हेर्नु फेरि, लगाएर लिएर जानुपर्छ जस्तो यार। ओहो फेरि यस्तो। ओए सुहाइरहेछ मलाई चस्मा, भाइसँग किनिदिनु पऱ्यो गाइस, डिल चस्मा नभएर होला। खोइ कहाँबाट निस्क्यो भाइ व्यापारी है, कसरी निस्क्यो निस्क्यो? 100 रुपियाँ भने होइन पुग्छ 100 रुपियाँले? खै 100 रुपियाँले पुग्छ कि पुग्दैन? ल 100 रुपियाँले मात्र पुग्छ?
पुग्दैन भन, 100 रुपियाँले पुग्दैन हो, हुँदैन भन।
के भन्छ?
100 रुपियाँ खै त अब खै भन्दैमा 100 रुपियाँले पुग्छ भाइ?
100 रुपियाँ देऊ भन, देऊ भन छिटो। कस्तो हो र?
पुग्यो पुग्यो, नपुग्यो नपुग्यो।
किन?
पुग्दैन होला।
हँ अनि अघि चाहिँ पुग्छ भनेर फेरि,
पुग्दैन होला मलाई।
पुग्दैन है भाइ, पुग्दैन, पुग्दै पुग्दैन।
अनि अघि पुगिसक्यो भने होइन
पुग्दैन, सिधा कुरो हो। मेरो टोलको भाइ हो,
फेरि म घुमाइदिइहालेँ क्या, घुमाइदिइहाल्यो। ल पुग्छ कि पुग्दैन? ल अन्तिमचोटि भन्छु ल।
प्रोम्याक्स बोक्ने अनि 100 रुपियाँ मात्र दिने चस्माको हुँदैन।
पुग्दैन? के यो अनि के गर्ने यो पैसाले?
खान्छु।
पैसा वाइल्ड रहेछ त यहाँ यो भाइको हातमा पनि। ल गाइस मैले चाहिँ 200मा अब यहाँ चस्मा किनिसकेको छु। ल ल अझ 100 रुपियाँ चाहियो? बा फेरि यो भाइ त फेरि मक्का, अझ 100 रुपियाँ चाहियो?
अँ।
जति दिँदा नआउने है भाइ तिमीलाई? पुग्छ कि पुग्दैन त्यतिले? ल फेरि अहिले त पुग्दैन भन्छ यार।
ल हल्का रमाइलो गराइदिनु ल। ल भाइ ल, यसले फेरि धेरै उयो नगर ल, टाका मिठो दामी कुराहरू खाऊ टन्न। ल चस्मा मेरो भयो नि त होइन। ल गाइस फाइनली चस्मा चाहिँ यहाँ सोल्ड भइसकेको छ। मेरो चस्मा भाँचेको थियो अस्ति होइन। ल सोल्ड। भाइले कहाँबाट व्यापार, भाइ त व्यापारी भइसकेको छ होइन, अरू अरू चिजहरू पनि बेच्ने गर्दै हुन्छ अब। ल बाई बाई भाइ।
बाई।
के भनेर भाइ तिमीले? आइ धेरै पो यस्तो रे, आइ धेरै पो भयो त भाइ रे। फेरि भन्दैन एकचोटि, धेरै पो भयो है।
आइ
अब यसले के गर्ने त?
खाने
खाइदिए हुन्छ है, ज्यामजुम खाइदिए हुन्छ। के खाने?
बिस्कुट चाउचाउ भन्नु।
ल सब ज्यामजुम जे जे खाइदियो खाइदियो है है। ल आइ धेरै पो भयो त गर्छ त। ल अब म चाहिँ फाइनली हिस्ट्रीकोमा आइसकेँ, धेरै पछि लङ टाइम योसँग धेरै नै भयो नभेटेको, कति धेरै अब ऊ कामहरू थियो। अनि ल आज चाहिँ हामी यसो आएको छु म भेट्नलाई होइन। मेरो बाइकबाट पुरै नै चुहियो यार, के हो नि के भन्नु, कस्तो चुहिसक्यो। यो भाइले चस्मामा धेरै फाइदा खायो जस्तो छ, तिमीले धेरै फाइदा खायो नि है। यो त त्यस्तो धेरै महँगो पर्दैन जस्तो लाग्छ, क्वालिटी छैन रहेछ यसमा। के गर्ने त अब, रिटर्न गर्नु पर्ला जस्तो भाइ, क्वालिटी नै मन परेन अनि यो चाहिँ रिटर्नै गर्नु पर्ला।
धेरै महिना पछाडि
कहिले आएको पैसा
अघि तपाईँले उस झिक्लिसक्यो।
अब यो मनै परेन अनि पछि राम्रै लागेन।
ए अब के छ त कहाँ?
म किन्छु म भाइ, उसलाई मन परेन भने यहाँ ल्याऊ, पैसा लिइसक्यो होइन तिमीले?
त्यो उब्काइदिएको उब्काइदिएको पर्दैन।
ल भयो
म पहिला मेरो पैसा चाहियो नि त, पैसा पाएँ ऊ त्यो त उसले दिन्छ भाइ, उसले दिन्छ।
पैसा नदेऊ है भाइ, भागिहाल्यो यहाँबाट, भागिदेऊ। यसले चस्मा किने अरे 300 रुपियाँमा, 200 रुपियाँमा लास्ट
ल त्यो मलाई त यो
70।
अब त पाउँदैन दाइ, अब
क्वालिटी किन म त होइन भाइ, मलाई त क्वालिटी
फिर्ता हुँदैन भन।
यो त झिक्लिसक्यो।
अनि प्लास्टिकबाट झिक्यो।
त्यो केही पनि हुँदैन। यो म भाइ मलाई त यो खासै मन परेन, त्यहाँबाट म पर्दैन।
अह पाउँदैन अब त।
किन ए भाइ यो म हालेर ल्याइदिन्छु ल, यो हालेर ल्याइदिन्छु मलाई।
अँ
मेरो पैसा चाहियो।
पहिला अहिले
अब यहाँ मलाई त यो अगाडिको यो यस्तो भयो क्या, यहाँबाट यस्तो तिम्रो लगायो हेर त यो राम्रोसित उज्यालै देखेन। अनि उज्यालो देख्छ त देख्छ, तर म यो राति हेर्नुपर्ने हो क्या, त्यही भएर।
अब त पाउँदैन दाइ, जसको उस झिक्लिसक्यो पाउँदैन त।
होइन होइन हुन्न भाइ त्यसरी। के किन नपाउने हो र?
अब पाउँदैन नि त।
पाउँछ पाउँछ भाइ, त्यस्तो हावा कुरो नगर।
अँ पाउँदैन दाइ, यो पाउँदैन पाउँदैन नि दाइ यो पहिला।
ल मलाई त ए भाइ यसको यहाँ यो मात्रै झिका त हो नि, यो मात्रै झिका। ल मलाई त्यही भएर ल 100 रुपियाँ मात्र ल्याऊ, मलाई 200 रुपियाँ देऊ। 100 रुपियाँ चाहिँ राख, मलाई 200 रुपियाँ ल्याऊ।
तैँले
ए
ए भाइ हुँदैन हुँदैन हुँदैन
200 त दिएको।
के हुन्छ दाइ, पाउँदैन दाइ अब त।
मलाई भाइ, यो क्वालिटी नै मन परेन अनि कहाँबाट हुन्छ त।
यो झिक्लिसक्यो,
अनि मैले अब मन कसरी झिकेर केही पनि हुँदैन यहाँ।
के झिक्लिसक्यो नि त।
ल त्यसो भए यहाँ यो कहाँ छ? यो हाल, आफै हाल। यो यति भाइ, यो यति मात्र उ गरेको हो होइन। यो अहिले म यो हालेर यो हाल्न मिल्छ भाइ, यो हाल्न मिल्छ। 50 रुपियाँ चाहिँ राख, त्यो अरू चाहिँ रिटर्न गर्दै भाइ। मनै परेन त भाइ, तिम्रो यो प्रोडक्टै मन परेन।
पाउँदैन, पहिला बनाइदिनु न त पहिला।
अब यो बन्दैन भाइ, यो उमा पसलै गएर बनाउनु पर्छ। अब यो पसलै गएर बनाउनु पर्छ। अब त्यो उयो मलाई यो यसको होइन, यसको क्वालिटी मन परेन भाइ मलाई त।
अब त मलाई पाउँदैन
अब के किन
अब त पाउँदैन दाइ, अब पाउँदैन।
भाइ, मेरो पैसा त चाहियो नि मलाई त भाइ, सामान मन नपरेपछि त मलाई मेरो प्रोडक्ट त चाहियो नि।
पाउँदैन दाइ अब यत्तिकै।
किन कोही मलाई त उनै दिँदैन भन्छ त पैसै।
यो झिक्लिसक्यो दाइ,
हँ भाइ, रिटर्नै दिँदैन भन्छ त भाइ। के दाइ बोलाउनु पर्ने हो क्या भाइ?
जे गर्नु जे पनि गर्नु।
हँ ओए यसले त मान्दैन ओए, तँलाई बोलाउनै पर्ने भयो जस्तो।
तपाईँले झिकाइसक्यो,
के मेरो दाइ नै बोलाउनु पर्ने हो? मेरो दाइ फेरि पुलिस हो नि फेरि
तपाईँले मेरो पैसा यसको झिक्लिसक्यो,
भाइ। अब मैले होइन, मैले भाइ मैले लिएको हो त, राम्रोसित लिएको हो। अब तिम्रो यो के अरे, अनि यो पछि क्वालिटी नै मन परेन, यसको क्वालिटी नै मन परेन त के गर्ने त भाइ?
यो झिक्लिसक्यो नि त।
होइन अब रिटर्नै गर्नुपर्ने
तेरी दादागिरी निकाल दूंगा मैं।
अब त पाउँदैन दाइ।
हुन्छ अब। किन
अँ पाउँदैन दाइ,
कस्तो कुरा गर्छ? मैले तिम्रो सामान त फिर्ता दिइसकेँ त भाइ।
अँ पाउँदैन दाइ।
किन कस्तो हावा कुरो नगर न भाइ।
अब तपाईँले यो लिइसक्यो दाइ।
त्यत्रो त्यत्रो पैसा कहाँ, पैसा त्यत्तिकै फल्छ त भाइ बुटमा?
अँ
हँ ल यो भाइ त त्यत्तिकै फल्छ भन्छ त भाइ, नत्र म त भिडियो गरिदिन्छु, भिडियो गरेर हालिदिन्छु म त फेरि। अँ भाइ
अब त पाउँदैन दाइ।
ल यो भाइले त अति गर्यो त है।
हेर्न पुनै दिँदैन त पैसा, कहाँ त्यसरी पाउँदैन भन्छ त। मैले रिटर्न गर्ने त गरिसकेको त भाइ।
यो झिक्लिसक्यो।
यो झिकेर केही मैले यो झिकेर 100 रुपियाँ लिऊ भनिरहेको छु त, 100 रुपियाँ लिऊ, 200 रुपियाँ झिक। ल कस्तो पाउँदैन भाइ, मलाई मन परेन त, क्वालिटी नै मन परेन त के गर्ने त?
अनि यो झिक्लिसक्यो।
त्यो झिकेर केही हुँदैन, मैले भन्दैछु त, मैले 100 रुपियाँ 100 रुपियाँ चाहिँ राख, अर्को अरू चाहिँ पैसा ल्याऊ भनेर।
पाउँदैन।
ल किन पाउँदैन यार, मेरो आफ्नो सामान पाउँदैन।
यो किन झिक्लाएको त यो?
म त भिडियो बनाइदिन्छु होइन, भिडियो बनाएर हालिदिन्छु नि फेरि गाइज। म गाइजहरू होइन, हेर्नु चाहिँ मलाई चाहिँ यो भाइले चाहिँ होइन यो चस्माको चाहिँ मलाई पुरै सुरुमा चाहिँ लालच देखायो के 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 भनेर होइन। अनि अहिले आएर चाहिँ यो भाइले पैसा मलाई मन परेन क्या, पछि त राम्रोसित हेरेको होइन, मनै परेन क्या, यो क्वालिटी नै मन परेन। त्यसपछि त अहिले चेन्ज गर्नु भने त पैसै दिँदैन त भाइले त, नदिने भाइ।
यो झिक्लिसक्यो।
ल यो भाइ त कस्तो रहेछ यार, मेरो पैसा देऊ न त नि,
यो पहिला बनाउनु नि त।
कसरी बनाउनु त अब त्यो मैले?
अनि मैले नि कसरी बनाउने?
ल भाइ यसको मैले भनिसकेँ त, मैले 100 रुपियाँ लिऊ, 200 रुपियाँ लिऊ भाइ, हुँदैन हुँदैन त्यसरी हुँदैन भाइ।
पाउँदैन दाइ, त्यसो हुँदैन दाइ।
त्यति भाइ खतम रहेछ यार।
अब चस्मा लिइसक्यो, लिनु दाइ, पाउँदैन।
म त लिँदैन भाइ, मलाई त पैसा दियो भाइ, म त लिँदिनँ,
म त पाउँदैन,
म त जान्दिनँ भाइ। मैले सबै भिडियो सिडियो सबै गरेको छु होइन, मैले त्यो 300मा लिएको, 300 रुपियाँ लिएको, मैले 100 रुपियाँ दिएँ, 100 रुपियाँ लिऊ भने अब 200 रुपियाँ मलाई चाहिँ 200 रुपियाँ चाहियो भाइ।
पाउँदैन अब त।
हुन्न भाइ, हुन्न भाइ, मलाई त चाहियो भाइ।
के भन्यो के भन्यो के भन्यो के भन्यो भन्न यहाँ भन्न।
हेर म त यो होइन यो उ गरेर आएको रहेछ, मलाई चाहिरहेको थियो नि त चस्मा, अस्ति भाँच्यो, पछि त लिएको, मलाई क्वालिटी मन परेन क्या, भाइसँग किनेको 300 रुपियाँ दिएको छु होइन।
अँ भाइसँग किनेको अनि के भयो नि?
अनि त्यसपछि मलाई फिर्ता गर, अब यो मलाई मन परेन क्या, अगाडि यस्तो स्क्र्याच रहेछ क्या, हेर्न त आफै क्वालिटी छैन रहेछ क्या, हेरेको हो।
अँ अनि हेरेर नलिएको नि।
अनि पछि अनि अलि राम्रोसित हेरेन क्या, यो भाइले मलाई त्यसरी फसाउनु खोजेको रहेछ, राम्रो रहेछ भनेर ब्रान्ड स्यान्ड भनेको थियो क्या।
मुर्रा ग्याङको लिडर
ल भाइ मलाई यो रिटर्न चाहियो भाइ होइन, अरू कुरो केही थाहा छैन होइन, छिटो दियो, मलाई ढिलो भइसक्यो, ढिलो भइसक्यो।
योहरू झिक्लिसक्यो दाइ, मलाई पाउँदैन कि दाइ अब त।
किन मेरो चस्मा लिनु पाउँदैन मैले भाइ? किन पाउँदैन,
पाउँदैन दाइ
के भन्छ त्यो 30को चस्मा कहाँबाट किन्छ भनेर यस्तो यस्तो भाइहरू त
अब त।
किन पाउँदैन?
किन्दो रहेछ, हेर त यहाँ।
यति
ल
फेरि त नदिने भाइ, नदेऊ भाइ। ए यो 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 खतरा खतरा मान्छे हो, यसले जब 300को लागि झगडा गर्ने तँलाई
दाइ बोलाएर ल्याउँदा पनि दाइ बोलाएर ल्याउँदा पनि नदिनु भन्छ त भाइ, मलाई त चाहियो भाइ, यो दिएर मलाई चाहियो भाइ, मलाई त चाहिन्छ भाइ।
यो चस्मा किने।
पाउँदैन अब दाइ।
किन होइन, कस्तो जिद्दी भएको भाइ, मलाई तिम्रो प्रोडक्ट मन परेन त, मैले रिटर्न दिइसकेँ त तिमीलाई,
यो झिक्लिसक्यो नि त, अब मलाई चाहिँ गराउँदैन।
किन? म लास्ट यो अब तिमी के रोएको जस्तो नाटक गरेर म यो चस्मा उ गरिदिने होला होइन, अब रोएको जस्तो नाटक गर्छ होला, म छोडिदिन्छु होला होइन भाइ, मलाई चाहियो भाइ।
पाउँदैन दाइ,
ल यो भाइ त यार जिद्दी नै गरेर रोएरै जिद्दी गरिदिनु भयो यार भाइ, रोएरै जिद्दी गरिदिएको भाइ, भाइ रोएर जिद्दी गरिदिनु भाइ। ए भाइ, ए भाइ दिनु नदिनु भाइ, किन?
अब लिइरहनु हुँदैन नि, यो झिक्लिसक्यो।
प्याट खत्तम रहेछ यार यो भाइ।
मम्मीलाई बोलाउनु नि त।
यस्तो उसको मन, उसको चाहिँ उहाँ प्रोडक्ट मन पराउ, अब मैले मन पराउँछु भनेर लिएको त हो नि, अब मन लास्टमा तिम्रो स्क्र्याच रहेछ सबै, अनि
किन लिएको त
तिमीले नि दिने बेला चाहिँ किन दिएको त?
तपाईँलाई? यो पहिला किन फुकाले?
अब लिउ न त, अब लिउ, अब केही पनि त्यस किन पाउँदैन भाइ?
अब त पाउँदैन नि त, यतिकै
कस्तो यत्तिकै तिमीले यत्तिकै भनेर हुन्छ त?
यो झिक्लिसक्यो त।
मेरो त पैसा गएको छ यार,
अब त पैसा गयो त्यो पनि गयो, मलाई के भयो?
कस्तो रहेछ यार, के पैसा खाएर खाइदिने हो मेरो?
खाइदिन्छु, पनि गर्दिनु।
ल जे गरे गऱ्यो पैसा खाइदिन्छु भन्छ त। ल ठिक छ भाइ होइन, ठिक छ ल भाइ, बाई बाई, जिस्केको ल, बाई बाई, टेक केयर ल भाइ, बाई बाई। माया छ है, एकचोटि यस्तो भन न, मुर्रा आऊ भन्न सक्छ, भन्न सक्छ, मेरो डाइलग है यो, म सिकाउँछु त यस्तो मुर्रा आऊ यस्तो क्या।
के हो त्यो? सक्दिनँ,
ल ट्राई ट्राई, एक ट्राई गर न, एक ट्राई गर न भाइ, एक ट्राई गर नि, फेरि फेरि पैसा आयो ल, फेरि 100 रुपियाँ आयो ल।
सक्दिनँ दाइ, लाउँदैन कि दाइ।
म त्यही त म सिकाउँछु।
यस्तो मुर्रा मु मु मुर्रा हुर्रा होइन मुर्रा। अनि अब सबै एकैचोटि मुर्रा। ल यो भाइले त फेरि फेरि पायो क्या, यो भाइले मन जित्यो क्या, यो भाइले मन जित्यो क्या। ल भाइ बाई बाई ल है त भाइ, यहाँ चुप्पा गर्दैन उमा चुप। अँ ल बाई बाई। ल कहाँ जाऊँ पहिला?
कस्तो बवाल बाइक रहेछ त अनि, कस्तो बवाल रहेछ
हँ यस्तो बवालेमा दुःख पाएको पाइछ, यो पो बवाल होला त।
त।
अब हाम्रो त कहाँ बवाल हुनु, यो त बवाल होला नि होइन र?
चल न त्यो म चलाउँछु।
होइन ठिक छ त्यो चलाउँदा। ओहो ल गाइस, यसले चाहिँ भने जस्तो ठाउँमा ल्यायो है। अहिले हामी चाहिँ यहाँ आएको छौँ, यो चाहिँ जग्लो भन्ने ठाउँ रहेछ क्यारे।
त्यो जङ्गलको त्यो
मलाई अनि ट्याक्क यसो चिया सिया खानलाई यसो हरियाली जङ्गल सङ्गल त्यसो अनि ट्याक्क खानेकुरा पनि मिठो पाउने ठाउँ लिएर आइज भनेर भनेको, ठ्याक्कै यसले यहाँनिर आएन भने जस्तो लाग्यो, दामी रहेछ यहाँ। ट्याक्क यो देख्छ अब चट्ट लाएर चाहिँ अब एकछिन यसो मजाले चिया बातचित हुन्छ अब होइन। के छ त सर हालखबर? अनि एकदमै long time,
ठिक छ, सबै चलिरहेछ। Congratulation for 100K।
thank you so much.
अनि उता मिलियन पनि छोइसकेछ, हानिसकेको छ।
मिलियन पनि उता हानिसक्यो चलपल यतिकै।
सो कति हो, एउटामा 5 मिलियन क्रस भएछ, एउटामा 1.6 हिजो देखाएको थियो।
5 मिलियन आयो है त्यसमा पनि है।
अँ भाग्यमानी भयङ्कर हान्ने बवाल हान्ने।
ल जस सोचेको थियौँ हामीले त्यो अगाडिको चाहिँ जान्छ नै भनेर सोचेको थियौँ होइन। यसले हामीले यो अन्दाज गर्दाखेरि चाहिँ यो गीत चाहिँ जान्छ होला है भन्ने टाइपको चाहिँ भएको थियो। सक्सेस पनि कन्फर्मै हो।
जान्छ होला होइन, हामी त कन्फर्म स्योर थियो नि। अनि त्यही भएर त हामी प्रिपेयर पनि त्यस्तै थियो नि त त्यो गीतको लागि त। अरू गीतको बरु त्यति प्रिपेयर भएन होला, त्यो गीतको लागि त अब
सँगै नै गयो उहाँ धरानमा पनि सँगै गयो, सुटिङ मात्रै हेरेन यो यिनीहरू पछि चाहिँ उता तल उता गयो, झापा मोराङ गयो। अनि त्यसपछि बवाल भयो है, रमाइलो भएको थियो त्यो उहरू पनि।
यताको चाहिँ कस्तो भयो मनाङ चाहिँ?
मुभमेन्ट रमाइलो। यता मनाङको जाडो, बहुत जाडो जाडो जाडो। अब बेबोसँग हिँडेपछि त कुरै छोड्दैन। अब त्यहाँ हामी अस्ति त धेरै पनि हिँड्न पाएन है बेबोसँग, अब धेरै पनि हिँड्न पाएन नि त।
अँ
अब यता मनाङ जाँदाखेरि चाहिँ मजाले टाइम स्पेन्ड भयो, झन् रमाइलो क्या। त्यो मान्छे त 24 घन्टा एक्टिभ क्या है, अचम्म लाग्छ त्यो मान्छे देखेर चाहिँ एकदमै मोटिभेट हुन्छ म।
मोटिभेट भइदिने क्या हामी। ओइ कस्तो मिहिनेत गरेको, उसलाई एडिट गर्नु परे पछाडि हामीसँग गफ गर्दा गर्दा एडिट भइदिन्छ यत्तिकै।
उसले त त्यत्तिकै उमा फाइनल रिजल्ट निकालिदिइसक्छ, हाम्रो चाहिँ एडिटिङ कति हुन्छ भने अब महिनै दिन होइन लाग्नै सक्छ क्या, त्यस्तै हुन्छ।
उतामा अँ अँ हो नि अँ अँ दिइदिन्छ बाटो है।
बाटो बाटी छे बाटी छे, यसलाई त कसले सक्नु
मुस्कान मुस्कान अनि के अरे अर्को
बाटी। अनि उसको स्ट्रगलदेखि लिएर उयो सबै कुरा भयो। त्यो हाम्रो पनि अब 100K त पुगिसक्यो है,
पुग्यो फाइनल्ली। अब सिल्भर प्ले बटन आउँछ।
सिल्भर प्ले बटन आउँछ।
के खाने चिया चिया सिया सबै छ नि यहाँ त, फ्रेस जुसहरू हो
खै के छ त यो उयो? अनि खानेकुरामा के छ हामीसँग?
छ नि।
हो चना अन्डा, चना गरिदिनु, अन्डा ल्याउन पोसिबल छैन होला है, धेरै तल जानुपर्छ होला। छ त्यसमा अन्डा गरिदिनु।
ए त्यो उ नगर्नु।
ओहो ल एकदम ल
Thank you.
ए कहाँदेखि आउनुभयो?
हामी यतैतिरबाट यसो आज चाहिँ उयो यो त आइरहन्थ्यो त, यो थाहा छैन यो आएको यो ठाउँ
हामी त होइन, उसलाई देखाएको छैन मैले।
मैले देखेँ नि।
हो र? ऊ चाहिँ यतैतिर हो, अनि यतैतिर आइरहन्थ्यो। अनि म पनि अस्ति नै देखाएको थिएँ क्या यहाँ भिडियोहरू यसले हालेको, अनि त्यसपछि ल यता आइदिउँ न त भनेर।
हजुर। ए दाइको अस्ति कन्सर्ट है उता कहाँ भयो देखाएको थियो, मैले देखाएको थिएँ टिकटकमा।
अँ एटिएममा थियो।
भयङ्कर हाने।
ए अझ टाढा पुऱ्याउनु तपाईँहरू?
अँ हामी चाहिँ सिधै यहीँ नै आउने भनेर आएको थियो।
ए बिहान कहाँ बस्नु तपाईँहरू?
अँ म चाहिँ धेरै उता बस्छु, त्यो इमाडोल थाहा छ तिमीलाई?
अँ।
हो त्यता मासतिर, त्यता मासतिर हो। अनि आज योसँग भेटौँ भनेर अनि यसो यहाँ झम्का भेट भयो। हामी क्रेजी नै भयो नि अब, मैले सोचेकै थिएन त त्यस्तो मान्छे हुन्छ होइन।
अँ कन्सर्टवाला
हुन त अब त्यो हामी त्यो स्वप्निल दाई र रचना आएपछि त क्राउड त हुन्छ भनेर एक्सपेक्ट गरेको थियो, तर त्यो लेभलसम्म हुन्छ भनेर त सोचेकै थिएन क्या। ल त्यो लेभलसम्म हुन्छ होला भने चाहिँ बोलाउँथ्यौँ हामीले।
डेन्जर हाने।
अब अरूलाई किन इन्भाइट गरेन भनेर भन्छ, अब आफ्नै तालमा हुन्छ होइन, कहिले के हुन्छ, अब कसैलाई राम्रो लाग्ला नराम्रो खिन्न भइदिनु सक्छ होइन। त्यसरी अस्ति जेसाले पनि लाइभमा आएर चित्त दोहोऱ्याइरहेको थियो, ए हामीलाई उ गरेन भनेर।
अनि त्यो चाहिँ मसँगै फिल्म हेरिरहेको थिएँ।
आफूलाई थाहा,
अनि
अनि आफूलाई थाहा छैन त्यहाँ त्यस्तो हुन्छ होला भनेर आफै साइको परिरहेको छ। अनि एउटा जस आर्टिस्ट टाइपमा जाँदाखेरि चाहिँ खतरा मजा आउने रहेछ जस होइन, सबजना रेस्पेक्ट गरेर होइन।
छुट्टै। अब दुईवटा तिनवटा जति आफ्नै गीत निकाल्यो भने
अब गीत बनायो भने अब उल्टी हान्ने गीत हान्नै पर्दैन नि, गीत हान्नै पर्दैन, कभर गीत हान्नै जाने। ल के
नाम अलरेडी कमाइहाल्यो होइन।
अँ पुरानो होइन, यस्तो हो, गीत भनेको चिज भनेको त्यो उसले बनाउने अरूले बनाउने भनेर नै पर्दैन, जो सुन्दाखेरि मजा आओस् न। भोलि पर्सि अब म अब बाहिर गएर हान्दाखेरि मान्छेहरू आएर होइन रक्सी सक्सी खाएर चिलमा त्यो गीतमा भाइब्समा डुब्न मजा आओस् न। त्यसपछि किन चाहियो त्यो आफ्नो गीत अर्का गीत भन्ने नै होइन नि। गीत भने गीत हो नि, जसले गाए पनि गीत हो होइन।
गीत भने गीत बवाल हान्दैछ केटाले,
ल है, अर्कोचोटि चाहिँ टिकट सिकट काटेर आउनु पर्ने हुन्छ। मजा आयो, मजा आयो। जस अहिले चाहिँ सबै कुरा राम्रो भइरहेछ, त्यो स्ट्रगल फेजदेखि होइन।
मजा।
म अस्ति त नि ऊ भयो नि, एक्लै उमा डाँडा गएको है, भक्कानो फुटेर आँसु आएर मास यसो पहिलाको याद गर्दाखेरि त होइन, ल डेन्जर टाइपको। अनि बनायो, भिडियो बनाएको छु,
त्यस्तो नि भयो त ल है। म चाहिँ डिप्रेस भएँ, म डिप्रेस नै गएको थिएँ, डिप हानिसकेको थियो हो।
डिप्रेसै भइसक्यो है।
अनि साइको हो नि 1.5 महिना जति म। अनि के भन्छ एक्लै एक्लै डुल्दै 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 एक्लै एक्लै हिँड्न थाल्ने, भिडियो सिडियो नहाल्ने।
दाइ यार बिग फ्यान।
ओहो ल, thank you so much, thank you so much यार, thank you so much.
यसो हेरे अघिदेखि चिने चिने हो कि होइन भनेर।
ल यहाँ केटाहरू पनि आइसक्यो, ल ल ए ल ल, माया छ है, माया छ।
हेलो हेलो
केटाहरू बिहान बिहानै यता छ त, बङसङ हानेर त होइन,
होइन नि दाइ, कहाँ बम हान्नु कलेजबाट।
त्यही त कलेजबाट। अनि यसो अर्को बङ भने फेरि कहिले फेरि अर्कै बुझ्छ फेरि।
ए बङ
फर्किदिउँ न दाइ।
ए हुन्छ,
दाइलाई फेरि दिनकै फोटो खिच्न आएर ऱ्याक लाग्ला है, कतिले खिच्न आउँछ होला।
ऱ्याक त लाग्छ, अब के गर्नु, अब त्यस्तो भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन। ए अलवेज माया छ त
दाइ पनि खिचाउन आउनु न।
ओके ल
भन्दाखेरि त्यस्तो हुन्छ, ए अलवेज माया छ त, ए जति खिच्दा पनि केही फरक पर्दैन
ओके।
दाइको कन्सर्ट त दामी लागेको थियो नि मलाई।
हो। कन्सर्ट त क्रेजी नै भएको यार, मा कसम साइको पर्दै भने।
दाइको त सब्सक्राइबर हो नि म उहिलेदेखि।
ल अब बिस्तारै प्रोग्राम सोग्राम हानेपछि यतातिर पनि आउनुपर्छ केटा हो, फेरि टिकट काटेर आउने फेरि केटा हो है, छिटो केटा हो भन्ने होइन फेरि। ल अनि खाजासाजा भएन,
अब घर घर खाना खान्दै।
घर गएर खाना खाइदिने हो त भनेपछि केटाहरू पक्कै पनि आज डटफटमै कलेज गएर अनि कति बजी भर्खर कलेज त अब पो छुट्टी हुन लाग्यो त।
होइन, कलेज गरेर हो। हाम्रो 10 बजे हो अनि 11 बजिसक्यो।
ए हो, ए ल ठिक छ। अनि दुईजना मात्रै?
दाइ।
ए ल ल बिस्तारै ल त्यसो भए।
दुईजना मात्र
ल दाइ है त।
ल है त, ल ल टेक
त हुन्छ नि। ल
बिग फ्यान
केयर, ल
ल केटाहरू।
दाइ, बिग फ्यान।
ल खुसी लाग्यो, thank you so much. भनेपछि त डिप्रेसनै पुग्छ है।
साइको भएको नि, अर्कै दुनियाँमा भइदिएर। अनि त्यो मान्छेहरू अब डिप्रेसनको औषधि खानुपर्छ के के भन्छ होइन, आफूले आफैलाई त्यो हिल गरे क्या। अनि खुसीमा
भन्न भन् अलि अब यस्तो मान्छे अब भन्न भन यार।
होइन लाइफ क्या सिरियस भइदिरहेको कि एक्कासी।
अनि हाम्रो चाहिँ कस्तो कस्तो भन्दै एक हिसाबमा छुट्टै टाइपको त्यो दामी ऊ आयो, क्रेज आयो भने हामी एउटा लेभलमा सक्सेस पनि भयो होइन, एउटा ठाउँमा त आइपुग्यो नि त, सब्सक्राइबरहरू बढ्यो ल। तर कन्टिन्यू गर्न चाहिँ झन् गाह्रो हुँदैछ, बिचमा चाहिँ झन् लास्ट गाह्रो, त्यो अब कसरी झन् अगाडि बढ्ने त्यो प्रेसरले चाहिँ अनि डिप्रेसनै पुग्यो है।
डिमोटिभेट भइदिने, तर काम चाहिँ गर्नुपर्छ है भन्ने हुने क्या मनमा। त्यो चिजले चाहिँ काम हामीलाई मनपर्ने काम भएको भएर हामीलाई गाह्रो भएन, मन त पर्छ नि त हामीलाई यो फिल्ड त।
आफूले त्यो चाहेकै कामहरू पाएँ।
मान्छेहरू कस्तो कस्तो कामहरू गरेर हुन्छ यार, हाम्रो त घुमेर।
अहिले चाहिँ फेरि म त घुम्दा घुम्दा इरी भइसक्यो, थुक्क कति घुम्नु पर्यो जस्तो भइसक्यो क्या।
भने कति घुम्नु, कहाँ घुम्नु अब
अब के घुम्ने भने इरी के हो, साइको हुन्छ कहिले कहिले।
त्यो चिनी खाँदा त त्यो तितो हुन्छ भनेर त भइसक्यो क्या।
हो त्यस्तो
अब मान्छेहरू हेर्दा चाहिँ यो घुमेर हिँडेको छ मा भइरहेछ रैला भएर।
यसलाई चाहिँ रैला भएको छ भन्नुहुन्छ
अरे यार हप्तामा एकचोटि अथवा महिनामा एकचोटि घुम्दा पो ल मजा आउँथ्यो होला होइन। दिनकै घुमेको छ, दिनकै होटेल खाजा होटेल खाजा।
है। होटेलमा पनि है long tour हो नि त, त्यो त लङ टुर हो, चितवन चितवन होइन, गइरहन्छ त हामीहरू घुमिरहेको हुन्छ रिल्याक्स फिलहरू।
होइन होइन रुम होइन, room
अनि त्यही होला, अब 100K पुगेको छ, अब ठिकै छ। त्योबाट अब त्यस्तो 100K भनेर ए खतरा वाइल्ड सक्सेस म त भनेर त्यो पनि छैन, किनभने त्यो युट्युबमा एकदमै गाह्रो हुन्छ, सोचे जस्तो छैन यो केटा हो है। त्यो 100K भनेर त्यो एउटा जस्ट ऊ मात्र हो। अनि युट्युबमा चाहिँ तपाईँहरूको अलिकति गर्नुहुन्छ भने चाहिँ मजाले नै टाइम, एकदमै टाइम दिनुपर्छ, हार्डवर्किङ दिनुपर्छ।
ट्याग।
अनि त्यो भ्युज अनुसार मात्र पैसा आउने हो है, त्यो सब्सक्राइबर आएर बढेर भनेर केही पनि हुँदैन है। मेरो त त्यो युट्युबमा त मतलबै छैन क्या, त्यो पैसा आउँछ नआउँछ है, त्यो आयो भने थोरै आउने हो है, मतलब छैन। जस मलाई चाहिँ सबै कुरा चाहिँ टिकटकमा टिकटकरै भयो भनौँ न, म त टिकटकरै हो नि अब त है।
खेमे के हो भन्दाखेरि टिकटकर भन्ने टाइपको क्या, सबै कुराहरू चाहिँ टिकटक नम्बर 1 चाहिँ कि नभनौँ, फेरि अहिले यहाँ फेरि गालीको वर्षा आउँछ।
नम्बर 1 टिकटकर।
अनि त्यही हो, मजा आयो जर्नीमा। अनि यसले पनि मलाई एकदमै धेरै साथ दिएको थियो। हामी कति भयो हामी भेटेको?
हामी यसले भन्दा नि हामी दुवैजनाले एकअर्कालाई सपोर्ट गरेर अगाडि आएको हो।
हामी कति भयो सँगै भएको?
3 वर्ष।
3 वर्ष भयो है।
3 वर्ष भयो।
हेर्दा हेर्दै 3 वर्ष, त्यो दिनहरू चाहिँ थाहा नै नहुने रहेछ क्या, त्यो गइसक्यो दिनहरू पछि
केही थिएन क्या, यसो क्याफेमा गएर कफी खानलाई नि छैन गोजीमा।
अहिले म्याच म तिर्छु है मा, अहिले त आज नझिक है फेरि म तिर्छु नि फेरि साला।
ओए त्यो कसम त्यो दिनहरू क्या है, ल छैन होइन दोस्त यार, खाजा
त्यस्तो थियो। अनि पैसा सैसा नभएर अब अलिकति कहिलेकाहीँ मनमुटाव टाइपको त्यस्तो त हुने रहेछ अवश्य, त्यस्तो फेज पनि थियो भनौँ न हाम्रो होइन।
कस्तो कस्तो दिनहरू देखियो,
होइन अझै पनि आउन सक्छ फेरि, स्ट्रगल गर्दै नछोड्नु फेरि केटा हो, फेरि अहिले त्यस्तो दिन आउन पनि सक्छ फेरि।
आएकै छैन नि। त्यो राम्रो दिन भन्ने त आएकै छैन नि अझै, भर्खर त सुरु हो।
अझै गर्नुपर्ने छ, त्यही हो, हार्डवर्किङ गरेपछि चाहिँ सक्सेसको फल चाहिँ पाउँछ जस्तो चाहिँ होइन फिल भइरहेछ जिन्दगीमा। ल अब खाजा जाउँ, यसो बातचितहरू रमाइलो गाफ गाफ भयो होइन, खाजा जाउँछ नि। ल अन्डा आइसकेको छ, लन्डा हाल्नु टाउको अन्डा लन्डा गाह्रो ल
कति हल्ला आएको अन्डा हो कि लन्डा हो?
दुई गेडा दुई दुई गेडा अन्डा हो ल, हिजो त दुई गेडा म दुई गेडा हान्छु ल, दुई दुई गेडा अन्डा हान्नु ल, दुई गेडा हो दुई गेडा हो, छोडाइदिउँ न
यो ठुलो र सानो गरेको भयो क्या।
र दुई गेडा सँगसँगै खाउँ न दुई दिन। भिडियो चाहिँ ठ्याक्क हानिहालै, चाहिए बेला चाहिँ ठ्याक्क सर्टहरू त अब यो सर्ट त बार बार आइरहँदैन नि त टेक हान्नेलाई होइन, चाहिएको बेला दिए। आमा बेबो यतिको ऊ छ कि होइन, कसम भने महा कसम होइन, ठ्याक ठ्याक चाहिने बेला क्या, त्यही भएर आफू एक्टिभ बाल नदिकन गर्नुपर्ने रहेछ। हामी चाहिँ मैले लाटो भयो, खालि लाटो खालि लाटो।
हामीलाई चाहिँ सबै थोक चाहिएको छ, स्टुडियो भिडियो बनाउनलाई स्टुडियो चाहिएछ, एडिटर चाहिएछ, थम्बनेल बनाउनलाई मान्छे चाहिएछ, बेबोलाई केही चाहिएकै छैन। मासला घम घुम हान्छ।
ल खाए ल गाइजहरू, ल चेस चेस राम्रोसित
चेस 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 ल चेस।
मिठो आयो यार, साक्क आनन्दको यो ठाउँमा पनि, ठाउँले पनि मजाले ऊ भएछ, राम्रो रहेछ यार ठाउँ एकदमै।
भाइब्स दिने कि है।
ल उहाँ पनि उहाँ, ल हामी फेरि भेट भइसकेका छौँ है, एकदमै धेरै धेरै धन्यवाद। ल एकदमै खुसी लाग्यो मलाई यहाँ आएर, जस ठाउँ एकदमै राम्रो रहेछ चिया सिया खानलाई।
आउनु
ल ए ओके ओके, ल बोलाउनु पऱ्यो नि त हामी, अनि पो आउँछु त।
आउँदै है दाइ।
ल राम्रोसित बस्नु होला है त, ल बाई बाई। ल अब चाहिँ हामी टक्क लगाएर चाहिँ मजाले गफ गऱ्यौँ, 1-2 घन्टा आनन्दले गफ। फेरि अब त अलिक गफ गर्न पुगेन, अब हामी फेरि उमा जाने हो टक्क लगाएर फेरि यसो ठमेलमा यहाँ अलिक मेल मालेन क्या, हँ माहौल अलिक मिलेन क्या है, साँच्ची नै यहाँ अलिक मिलेन।
के रे तँलाई त केटी नै चाहिने,
केटी भन्दा पनि कहाँ केटी जस्तो के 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 केटी त
मनकै कुरा भनिदिएछ हो।
के बोली के बोली मान्छे राख्छ, अक्क न बक्क बनाइदियो यार यसले मलाई। होइन त्यस्तो गर्छु जस्तो लाग्छ त खेमेले। ल अब हामी चाहिँ अनि एकचोटि ल मजाले ठमेलमा बातचित गरेर बस्छौँ। अनि त्यहाँ राहुल बोका पनि आउँदैछ, अनि खानासाना त्यहाँको त्यहीँ। यो चाहिँ कुन चाहिँ बाइक हो यो? दामी रहेछ त यो बाइक।
एनएक्स 200 कति 5 लाख?
कति पर्छ यसको? 5 मात्र? गाइस हामी चाहिँ एम्स्टरडममा आएको, यहाँ मेन्यु नै यस्तो कडा क्या। ल अनि यत्तिको चाहिँ हुनु पऱ्यो नि त अनि। ल अब यहाँ के खाइन्छ भन्दाखेरि चाहिँ कट्टी रोल खा नि त, कट्टी रोल।
बिहानै चिल्लो खायो कि
कट्टी रोलहरू यस्तोमा खायो भने मिठो हुन्छ। कट्टी रोल बन्छ है, मिठो बन्छ त्यहाँको। अनि जस एम्स्टरडम चाहिँ मैले यो चाहिँ उमा टिकटकमा चाहिँ देखिरहेको, यसरी आएको थिएन। This is my first time यो क्याफे। अनि जस दामी दामी चाहिँ। ओहो त्यो बिर्कोले हेर न, बोतलको त्यो उयो उसको क्या, यसको बिर्को, फ्यान्टाको बिर्कोले हेर्दा डिजाइन हेर त, गर्नेले बुद्धि हुनेले जे पनि हुन्छ
के ए
के लिनु हुने?
होइन त। डेकोरेसन गऱ्यो भने गर्नु हुने नि त। ल यस
उहाँ नै हो अब धनी मनी मान्छे, उहाँ नै खानुहुन्छ।
यता यहाँ सोध्नु है, यता सोध्नु। अनि के छ हामीसँग यहाँ अलिकति मजाले टन्न यसो
हाम्रो खानाको लागि चाहिँ यही मात्रै छ है भाइ, हेर्नुहोस् यो। अनि ड्रिङ्क्स चाहिँ यतापट्टि छ, त्यस्तो छैन हाम्रो, अलिक सिम्पल नै छ।
कट्टी रोल खा नि त है, कट्टी रोल पनि मलाई चाहिँ यो चिकन कट्टी रोल गरिदिनु।
म त नखाने।
खानै बनाइदिनु न त त्यसो भए है।
चिकन दाल भात दुईवटा होइन त?
तिनवटा।
यो चिकन काटेर
नै नै, म
अँ,
क्यान्सल काटेर
नखाने।
त चाहिँ नखाने? त्यसो भए त्यो कटेरो चाहिँ काटेर।
क्यान्सल गरौँ, दुईवटा गरिदिनु पऱ्यो है।
अँ अँ, अनि जुसहरू ल्याइदिनु बरु।
ब्ल्याक टी चाहिँ खाइहाल्नु न।
ब्ल्याक टी कतिवटा? एउटा भन्नु मलाई।
अरू के खाने हो है?
अहिले नखाने, एकछिनमा खाउला म।
मगाने यार, अलिक मिल्कसेकहरू मगा अलिकति, म उहरू भेनिला सेकहरू, मिल्कसेकहरू छ होला, मिल्कसेक गरिदिनु न त म।
मिल्कसेक पनि छ। कुन चाहिँ मिल्कसेक? चक्लेट मिल्कसेक बनाउनु,
अँ, चक्लेट गरिदिनु ल।
लस्सीहरू पनि छ।
अँ, लस्सीहरू पनि छ, मगाने यार। खोइ त केटा हो यार, के खाने हो?
भने ब्ल्याक टी भन्यो।
ब्ल्याक टी, ब्ल्याक टी हुन्छ? अँ, उयो त यसलाई उयो गरिदिनु त, स्ट्रबेरी मिल्कसेक गरिदिनु न त।
स्ट्रबेरी छैन हामीसँग मिल्कसेक चाहिँ, म्याङ्गो बाहेक अरू सबै हुन्छ। म्याङ्गो चाहिँ सिजन अफ अहिले।
ए, अनि बनाना चक्लेटी सेक रहेछ, चक्लेटी मिल्कसेकै खानु त, दुइटै त्यही गरिदिनु।
चक्लेट मिल्कसेक दुइटा।
अँ, केटाहरू लजा यार, खानलाई लजा।
तपाईँको लस्सी चाहियो भने चाहिँ यहाँनिर छ, यहाँनिर विज्ञापट्टि
ए ओके, हस् हस्, लजा यार। के अरे, एउटा त्यो भनाइ छ त, काम गर्ने बेला चाहिँ गधाले जस्तो काम गर्नु रे, खाने बेला चाहिँ राजाले जस्तो खानु रे क्या।
अहिले त भिडियो काटेपछि चाहिँ दोस्त आधी आधी है ऊबाट बनाएको।
ल यो पनि हो अनि यहाँ त के मान्छे खतरा रहेछ यार। यो चाहिँ क्याफेमा, यो क्याफे त्यो चाहिँ म सब देखाइदिन्छु।
ओइ, बाइक पनि भित्रै हुन्छ।
ल भित्रै बाइक ल्याउन मिल्दो रहेछ, पार्किङ हामीले भित्र गरे बाहिर गरे हो र।
ओइ त्यो ओइ क्यामेरा, ओइ क्यामेरा।
अनि यहाँको डेकोरेसनहरू सानो सानो कुराले खुसी बनाइरहेको छ है, सानो सानो कुरा होइन, लभली। अनि यतापट्टि म देखाइदिन्छु सर डेकोरेसनहरू। Oh my god, this is lovely है, यो चाहिँ लभली छ, लभली छ। आम्मामा, पहिलाकोदेखि नै होइन। अनि हाम्रो लेजेन्ड हुनुहुन्छ उहाँ चाहिँ है। त्यसपछि ओहो, यतापट्टि बार, यतापट्टि चाहिँ बार रहेछ होइन।
अँ हेर यहाँ धुलो भइसक्यो बेला बेलामा जहाँ जहाँ धुलो देख्छ त्यो सिको चाहिँ गर्नु पऱ्यो क्या।
ए
भुजेल जस्तो चाहिँ हुनु भएन होइन, त्यो मुसा बोकेर पनि तर
ल, यतापट्टि चाहिँ लभली बस्ने ठाउँ छ।
ए ब्ल्याक टी एउटा, चिकन दाल भात दुईवटा।
तर यो बाहिरबाट चाहिँ देख्दा चाहिँ मजाले देख्दैन रहेछ है, त्यही त सानो देख्ने रहेछ।
हजुर भाइ, सानो छ,
अनि भित्र आएपछि चाहिँ ठुलो खुल्ला मजाले बस्ने ठाउँ रहेछ। भिडियो गर्न मिल्छ नि है?
मिल्छ मिल्छ।
मैले चाहिँ गरेँ ल, अलिअलि म चाहिँ यहाँ घुम्न आएको थिएँ अनि मन पर्यो मलाई। ल यो चाहिँ दामी किताब सिताबहरू। अब टेन्सन छ भने अब तपाईँलाई होइन के अब कतै गएर अब तपाईँ कलेज सलेज बङसङ हानेर अब कतै किताब पढ्न मन लाग्यो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। बङसङ हानिदिने, कलेजमा बङसङ हानिदिने होइन नि, यहाँ आएर किताब पढिदिने त्यो हुन्छ। ल एम्स्टर्डम, ल हामी चाहिँ यहाँसम्म। ओहो, चराको गुडहरू, चराहरू पनि छ कि
गुड मात्रै हो।
गुडमा? ल कस्तो धेरै धेरै राम्रो रहेछ। ल राम्रो लाग्यो मलाई, फर्स्ट टाइम आएँ म चाहिँ। हजुर
ऊ चाहिँ मेन सिङ्गर हो यहाँको है, 17 वर्षको पुच्चे हो हुन चाहिँ, तर हेर्दा चाहिँ 20-22 वर्षको देख्छ होइन।
हजुर,
ऊ चाहिँ मेन सिङ्गर, यो म्युजिकको लागि चाहिँ उसले त्यही विदेश मेन चाहिँ ट्राभलिङ म्युजिसियनहरूको लागि चाहिँ मैले यो ठाउँ बनाएको भाइ होइन।
अँ अँ हो, चाहिएको चाहिँ यस्तो पनि चाहिन्छ क्या त, कति छैन नि त यस्तो ठाउँहरू।
किनभने त्यो कतिलाई चाहिँ अब तिमीलाई गाउन मन लाग्छ, ठाउँ दिँदैन क्या होइन।
हो,
उनले चाहिँ आफ्नो आफ्नो के के गर्छ क्या होइन। अब यहाँ चाहिँ आएर तिमीले चाहिँ त्यो गर्न पायो क्या।
कुन चाहिँ के हो यो?
जस्तै तिमीले
अँ
कुन चाहिँ मिल्क के कुन हो?
हाम्रो एभ्री स्याटरडे चाहिँ ओपन माइक हुन्छ क्या भाइ।
हजुर,
अब स्याटरडे तिमीले बिहानै आएर चाहिँ भरे म पर्फर्म गर्छु भन्यो भने पाइहाल्यो क्या
अँ अँ
ए
होइन।
हजुर,
अझ तिमीसँग मेरो चाहिँ 15जना साथी छ होइन, आज हामी चाहिँ ग्यादरिङ गर्ने स्याटरडे होइन,
सेम हो।
अँ हो,
यहाँ आएर म हामी दुईजना यसो गाउँछु नि भने त्यो पनि पाएँ क्या फेरि होइन। तर यहाँ मान्छेले चाहिँ के गरिदिन्छ भनेदेखि चाहिँ मेरो यो सामानहरू चाहिँ टेक केयर नगरिकन युज गरिदिन्छ क्या, बाङबुङ गरिदिन्छ क्या भाइ।
अँ हो, त्यस्तो लापरवाही हुन्छ अलिकति गाह्रो।
अब त्यसलाई रिप्लेस गर्न त मैले त फेरि तिर्नु पऱ्यो नि त, फेरि मैले किन्नु पऱ्यो होइन, पैसा लाग्छ। अनिखेर अहिले अब चाहिँ हाम्रो चाहिँ फेरि मार्चमा चाहिँ मार्च म्युजिक म्याडनेस भनेर चाहिँ हामीले चाहिँ सुरु गरेको, म र मेरो छोरा मिलेर सुरु गरेको, यो चाहिँ थर्ड इयर हो भाइ।
हजुर
त्यो चाहिँ एभ्री डे लाइभ म्युजिक हुन्छ होल मार्चभरि क्या।
हजुर,
तर यो चाहिँ मेन चाहिँ किन राखेको भनेदेखि मेरो छोरा सँगसँगै ट्राभलिङ म्युजिसियन सँगसँगै हाम्रो नेपालीको जुन चाहिँ ब्यान्डहरू छ नि, अब नचिनेको ब्यान्डहरू हुन्छ नि, तिनीहरू चाहिँ ठ्याक्कै परोस् क्या।
अँ एकदमै अन्डर रेटेडहरू हो। That's
अहिले त्यहाँ उता हाम्रो काउन्टरको छेउमा नि क्यालेन्डर राखेको छ क्या, पोहोर वर्ष चाहिँ को कोले आएर पर्फर्म गर्यो भनेर क्या। अनि यो बिचमा चाहिँ अब मार्च महिनामा 4 हप्ता हुन्छ, 4जना ब्यान्ड चाहिँ हामीले चाहिँ पेड ल्याउँछ क्या भाइ यहाँ चाहिँ। जस्तै यसपालि चाहिँ हामीले दुइटा चाहिँ कन्फर्म गरेको छ, त्यो जोइन्ट फ्यामिली र कन्त दबदब, तिनीहरू चाहिँ कन्फर्म भएको छ, अर्को दुइटा खोज्दैछ क्या भाइ। बाँकी त्यो बिचमा चाहिँ हाम्रो सबै त्यो लोकल ब्यान्डहरूलाई चाहिँ हाल्छ क्या हामी सधैँ।
अँ
अब त्यो सबै उनीहरूले चाहिँ अब ब्यान्डको पोस्टर बनाएर पठाउनु पर्यो होइन, त्यो अनुसार गरेर हामी टी सर्ट पनि निकाल्छ फेरि भाइ उनीहरूलाई।
आफ्नो
त्यसको लागि चाहिँ हाम्रो उनीहरूले चाहिँ के पेड चाहिँ उनीहरूले पैसा चाहिँ पाएन, ड्रिङ्क्स र स्न्याक्स चाहिँ हामी प्रोभाइड गर्छ तिनीहरूलाई होइन। तर तिनीहरूलाई चाहिँ के फाइदा भयो भनेदेखि अडियन्स र भेन्यू चाहिँ मैले दिन्छ क्या भाइ।
That's a good यो पनि धेरै राम्रो।
होइन, भेन्यू मसँग छ यहाँनिर, उनीहरूले तिर्नु परेन।
परेन।
अडियन्स मेरो आफ्नो क्याफेको छुट्टै छ, प्लस उसको त उसले पायो नि त अडियन्स टन्नै।
उसलाई पनि त पायो।
त्यसपछि त्यो त उसले सबै दुइटै फ्रीमा पायो नि त भाइ।
सबै कुरा मिलेर गयो नि।
होइन, साउन्ड सिस्टम फ्रीमा पायो हेर, खालि पेटमा मात्रै अड्किनु भएन क्या म्युजिसियन, कहिलेकाहीँ माथि लाग्दाखेरि भेन्यू पनि खोज्न सक्नु पऱ्यो नि त,
हो, सबै सुरुमा आउँदाखेरि चाहिँ मिलेर अगाडि बढ्दाखेरि चाहिँ
सही।
हो कि होइन? मैले चाहिँ त्यो चाहिँ प्रोभाइड गर्छु क्या भाइ, which is मैले चाहिँ त्यसमा मेरो पैसा चाहिँ लुज हुन्छ हेर, किन उनीहरूलाई मैले खानिदिनु पर्छ, प्याउनु पर्छ हेर, तर फाइदा चाहिँ उनीहरूलाई छ क्या त्यसमा चाहिँ, सबै मैले चिज प्रोभाइड गरिदिन्छु क्या भाइ।
राम्रो हो एकदम।
अनि अर्को कुरा यो क्याफे चाहिँ 95% चाहिँ सेकेन्ड ह्यान्ड थिङ्स चाहिँ डेकोरेट भएको हो क्या भाइ। अघि तिमीले मेनु राम्रो हेऱ्यो कि हेरेन, त्यो मेनु नै पहिला सुरु चाहिँ त्यो रिसाइकल हो क्या मेरो, त्यो भाइनलमा बनाएको छु, मेनु पाएन,
पाएँ पाएँ त्यो उमा
हेरेँ हामी
त्यो भाइनल
क्यास।
भिडियो।
रेकर्डमै बनाएको छु नि। अनिखेर त्यो चाहिँ काठमाडौँकै सबभन्दा महँगो मेनुमा गनिन्छ क्या भाइ, किनभने तिमीले एउटा भाइनल रेकर्ड किन्दाखेरि 6-7 हजार पर्छ हेर, तर त्यो त मैले मेनुमा राखिदिएको छु नि हेर्ने, यहाँ मान्छेले त्यसरी
ए
त्यो मेनु
रियलाइज गर्दैन क्या।
जस यहाँ आउँदाखेरि चाहिँ अलि अप्ठ्यारो फिल होइन चाहिँ उ गरेर जस उहाँले चाहिँ एकदमै मजाले उ गरिदिनु भयो मजाले।
अनि त्यसरी चाहिँ कुरा गर्नु पऱ्यो क्या। यहाँ चाहिँ त्यो आफूहरूलाई चाहिँ एकदम स्वतन्त्रसँग बस्न पाओस् क्या, त्यही हो।
ल ल म अब यो आफ्नै घर सम्झिन्छु है त, म यहाँ अब है त। ओके।
होइन, त्यहाँ मलाई भित्र एउटा आफूहरू को हो भ्लगर को भनेको एउटा हाम्रो कुक बहिनीले,
ए हो, ए चिनिसक्यो हामीले, चलपल हाम्रो नि छुट्टै छ फेरि।
मलाई चाहिँ थाहा थिएन है, मेरो बाबुले चिन्छ होला, किनभने म त्यो हेर्दिनँ होइन।
तपाईँहरूले त चिन्नुहुन्न अलिकति, चलपल छुट्टै छ त हाम्रो नि।
अनि अर्को कुरा चाहिँ हेर, आफूले जुन तरिकाले त्यो भिडियो खिचेर सोध्यो नि, खिच्न त पाउँ, त्यति सोध्ने त हो नि यार, यहाँ त नसोधिकन के के गरिदिन्छ क्या भाइ।
त्यही त।
त्यति सोध्ने बित्तिकै तिमीहरू म भन्ने ठाउँमा आउनु परेन क्या, मै आफू तिमीहरू भएमा आएर कुरा गरेँ नि त ल।
हो ल है, ल दामी दामी एकदमै।
सही सही सही।
कुरा चाहिँ त्यो हो क्या।
दामी दामी।
ओके गाइज, केही प्रब्लम मलाई सोध भन्नु ल है, केही चाहियो भने चाहिँ क्या।
ओके ओके राम्रोसितले ल। ओके ल
होइन, काउन्टरमा मेरो बहिनी छ है,
हजुर
Okay okay sure,
उसलाई भन्नु ल यार,
ओके।
okay sure okay.
feel comfortable.
मैले पनि भन्न मन लागिरहेको थियो, खै भन्नै दिएन बुढाले, भनेको भने गऱ्यो नि। दामी जस झन् अलि ऊ भयो, झन् कम्फर्टेबल भयो ल।
तेरो आए कुन चाहिँ तेरो एउटै हो रे यो त, एउटै हो रे।
ओहो एउटै हो रे। ल गाइस यहाँ चाहिँ अलिक महँगो महँगोहरू मात्र पाउँछ है फेरि, तपाईँहरू फेरि सानोतिनो आउनु होला। तर त्यस्तो सोच्थ्यौँ हामीले चाहिँ, हामीसँग नहुँदाखेरि चाहिँ हामीले होइन कस्तो सोच्थ्यौँ भने ए यो क्याफेमा त महँगो हुन्छ होला होइन, अनि कति महँगो धेरै उयो हुन्छ होला भन्ने हुन्छ। तर त्यस्तो नसोच्नु, आफूलाई बस्न इच्छा लाग्यो भने ट्याक्क आउनु होइन, त्यस्तो धेरै पनि पर्दैन। चुरोस सुरोसहरू खाँदा नै होइन, कसैको बानी हुन्छ नि त, चुरोस सुरो आएर बस्यो भने हुन्छ। कसै कसैलाई त कस्तो हुन्छ भने क्याफे नै कहीँ बस्न पाए पनि हुन्थ्यो टाइपको हुन्छ क्या, एक्लै भयो भने त होइन। ल के गरी सहरमा कोही एक्लै छ अरे कहाँ जाने त होइन, जाने ठाउँै हुँदैन, नचिन्ने न ठाउँहरू चिन्छ होइन। अनि जस यस्तो कुराहरू चाहिँ उ गर्नुपर्छ, लाज मान्नुहुन्न। पहिला पहिला चाहिँ क्याफेहरू छिर्दा नि मलाई पनि लाज लाग्थ्यो, अहिले त आफूसँग जस अलिकति बिठा भए चाहिँ होला। पहिला त लाज लाज लाग्ने नि है, यसमा त कस्तो हुन्थ्यो होला। उहाँ माथि अब एक दिन उ त्यो माथि होटेल कौसीमा स्विमिङ पुल हुने ठाउँ होटेलहरू हुँदैन, त्यहाँ गएर स्विमिङ पुल खेल्नुपर्छ स्विमिङ।
बन्दै।
केही समय प्रतीक्षापछि चाहिँ अब हामीहरू चाहिँ खानासाना आइसकेको छ। अब हामी चाहिँ टन्न लाएर मासु भात खानुपर्ने हुन्छ, चिकनको मासु भात, चिकन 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 छ है। ल है अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। ल सर एप्स हान्ने होला। ल गाइजहरू अब चाहिँ हामी ट्याक्क लाएर चाहिँ मासु भात लाम कि ल्याम हान्नुपर्ने हुन्छ अब सट्ट पारामा। कस्तो ज्ञानी छ क्या अब। जस्ट आज चाहिँ मैले यसो अब केटाहरूलाई होइन यसो भनेको खै टन्न छ भनिरहेको छ क्या, म फेरि त्यसमा खुसी छु। ल हामीले चाहिँ खानासानाहरू मस्त खायौँ होइन, मिठो रहेछ। अनि ल अब चाहिँ हामी फेरि ठमेलको यात्रातिर अगाडि बढ्दैछौँ। हामी चाहिँ अब फेरि ठमेल जाँदैछौँ, किनभने त्यो राहुललाई यसो भेटौँ भनेर। अनि ओके भेटेर एकदमै खुसी लाग्यो, भेटेर एकदम है त।
Thank you भाइ, thank you so much, thank you for coming.
ल अब हामी जान्छु, राम्रोसितले बस्नु है त।
हस् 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 हस्।
ल आउँदै गर्छु। ओके जोस् ल दामी, लभली लभली। ल गाइस हामी चाहिँ यहाँ अब आइसकेको छ, योसँग भेट भइसकेको छ राहुल कैतीसँग। टक्क अब हामीसँग ए खाते व्यवहार नदेख, खाते व्यवहार नदेख अब यहाँ भ्लगमा।
भेट्दिनँ भनेको म्या जबरजस्ती बोलाउँछ यार म्या, कति भेट्नु त म्या।
अनि यो चाहिँ लास्ट मिठो रहेछ यो है, के हो अरे यो टिकिटाको बारमा।
टिकिटाका बार त्यहाँ
अनि यो चाहिँ के हो अरे यो
स्पाइन बार, स्पाइन बार साउहरू यहाँ बसिरहनु पर्छ
प्रमोसन गरिहालेछ नि तैँले, प्रमोसन गरिहाल्यो यसले। यो त बाटो छ नि, फेरि बाटो छ क्या यो।
नर्सिङ चोक।
ल अनि यो चाहिँ दामी रहेछ। ल यो चाहिँ ल अब यो बातचितहरू अब त्यही सुख दुःखको कुराहरू गरिरहेको छु। के छ तेरो हालखबर? अनि त अनि जिउँदै रहेछ
अघिसम्म ठिकै त, तँलाई देख्ने बित्तिकै म्या टेन्सन भयो अब म्या,
किन?
मुड अफ भयो।
मुड अफ भयो है।
अनुहारै गेडा जस्तो।
अनुहार
मेरो अनुहार त गेडा जस्तो ठिक छ, तेरो म गोरेला जस्तो। अनि
मेरो त गोरिला जस्तो थियो, मेरो गोरिला जस्तो होइन, तेरो त गोरिलाको चाक जस्तो छ म्याच।
कस्तो त्यो अझ गोलोवाला गेडा हो क्या, अझ अन्डा टाइप क्या। अब जे भने पनि अब तँलाई थाहा छ, तैँले देखियो होला त अब चलपल, अब खेमीको कतिको चलपल भइरहेछ के भिडियोहरू हेर्दा होला त मिलियन मिलियन गएको होइन। धेरै जेलेस पनि नहो क्या बाबु, बुझ्नस्, भेट्दैनस् क्या तैँले मलाई।
नेपालमा होइन मान्छे मारे कति, एकजना मान्छे मारे कति वर्ष जेल हो?
12 कि 15 वर्ष।
ध्यान दिएर कहिले क्या हो यसलाई त मान्छे।
ठिक छ, अब त त्यस्तै चान्सेस भयो हो।
मेरो त फेरि निकाल्ने मान्छे पनि छ है फेरि।
त्यसपछि त मार्दै पनि मलाई मार्दै। यसले त जेलेस मात्र भने त यसले त मार्ने नै उयो सोचेको रहेछ हेर यसले। भनेपछि यो काम छैन रहेछ यो।
मुखमा त कति भयो कचेरा बोकेर हिँडिरहेको छ छ्या, कचेरा पुसमा, कचेरा पुस।
मेरो अनुहार मुख नधुँदाखेरि नै तेरो धोको जस्तो एउटै छ।
भरेछ।
यो यस्तो हो क्या, धुलो हो क्या।
नङ नकाटे कति भयो?
नङ नकाटे कति भयो?
तेरो चाहिँ देखान
मैले काट्नु बिर्सेको हो, म काटिरहेको छु तर आज बिजी भएर
होइन बिजी भएर भन्नु न।
होइन, केटीहरूलाई मनपर्छ त्यही भएर।
ओहो मेरो चाहिँ पलाएको रहेछ, यो चाहिँ मलाई थाहा थिएन यस्तो। ल अब हामी यतिकै रमाइलो गफ गरेर बसिरहेको छौँ। अनि अब एकछिनमा फेरि गफसफ गर्दै निस्किनुपर्छ।
पाँच चुरोट खाने होइन।
होइन होइन, तँ खाने तै खाएको राम्रो नि। तैँले त बालै छैन है, भिडियो सिडियो मतलब छैन, हाल्दै चाल्दै भन्नुहुन्छ
लाइफमा सबभन्दा बिल्ला काम भनेको तँलाई भेट्नु हो, तेरो सङ्गत गर्नु हो। त्यो त गरिसक्यो, अब चुरोट खानु त मलमल लगेन।
है। जस पन्च लाइनहरू टाइम टाइम दिन्छ, स्मार्ट छ केटो, के गर्छ
तँ पनि त्यही मेरो सङ्गतले तँ पनि हुँदैछस् बिस्तारै, टेन्सन नगर्न, सङ्गत गर्दै जा केटा।
को भात कमर आएर क्या अब यस्तो हो। गाइस होइन, मैले चाहिँ अब अहिले चाहिँ बाजे नखेलौँ आज भनेर भनेको होइन, तँ यतिबाट भनेको छ तैँले अस्ति तैँले धेरै लुटिसकेको छस्।
यतिबाट के तँलाई हेर त, यहीँबाट बाँच्यो ल।
ल टोटल गरेर अहिले त्यहाँ हेरे भाइ।
के हेरौँ, के हेर्नु दाइ?
ल
ओए
1000 जित्यो ए त्यसो हेर्नुपर्छ होइन।
छिरिहाल्यो त पैसा
फेरि खेल्नु न आइज।
खेल्ने खेल्ने पैसा पहिला पैसा पहिला पैसा हाल्न कहाँ गयो 9 1 0
मलाई त फेरि मलाई त ल क्युआरले, यसो क्युआरले
उमा हाल्न नम्बर के तँलाई म किन किन नम्बर हाल्न।
कसम हालिदिन्छु क्युआरले न ब्याङ्कमा लिएन भाइ बनाउनु।
ल गाइस है, यसको 1000 रुपियाँ चाहिँ मैले झ्वाम बनाइदिइसकेको छु। यसको अब अर्को पनि एक गर्ने भनेको छ। ल ओके, ल त्यहाँ हेर, त्यहाँ छिर्या नछिर्या नभए गरेर अड्किदिएर
यसलाई छिरेको मैले हेर।
यसले हान्छ खरो
के भयो?
गएको देखिरस् तैँले।
यो त के हो, खतरा पो भएर आएछ त यार।
यसले ला अस्ति लैसक्यो नि दरो। हाल हाल, यसको त पाल पालमै छ रहेछ र पो त। ल सबै पालमा रहेछ यार। गेम जित्यो भने फेरि 2-2 हजार हुन्छ नि होइन? फल भयो, भोलि गट्टी हालेर कहाँ फल हुँदैन, फल हुने यो त।
कति
ओइ।
ओए सक्यो त यसले त नि, दुईवटा हान्थ्यो यार यसले त।
ल
कता कता?
ए।
बराबरमा।
हेलो गाइस, 1000 रुपियाँ चाहिँ आइसक्यो। किचकिच गर्दै थिइस् नि अब होइन, ठिक छ त, अब 1000 रुपियाँ हालिहालिस् होइन।
ए, मैले त ठिक छ, 8000 थियो।
तँलाई मैले भनेको त अब बेसी नआउनु हँ?
फेरि हाल्नु न 5-5 हजार। पाँच ल।
नहाल्ने हानौँ। ल।
माथि।
ल, पहिला त्यहाँ उ पहिला किन पाउन अहिले आउँ न, हाम्रो काम छ भने ल फेरि यहाँ पर्ला जस्तो केटा हो है।
मान्छु, मान्छु। डराएको?
ल गाइस, हामी चाहिँ मस्त मोलामा पारामा चाहिँ समेल समेल घुमियो होइन। कस्तो लाग्यो तँलाई?
रातै पार्दै हो।
रातै भयो, औँठी सौठी किने, यसो यसो दामी होला, खतरा रमाइलो लाग्यो मलाई। अस्ति नै मन पराएको थियो क्या यो वाला चाहिँ, अनि तैँले किनिदिस् होइन?
मेरो त बुढीको लागि किने हो।
ल हामी चाहिँ स्ट्रिटमा, यहाँ चाहिँ स्ट्रिट हिँड्न नि मजा आउने क्या, यो नाइट डेमा पनि छुट्टै फिल हुने, नाइट
अब हामी त अझ राति आएको छैन होइन, राति आउनु भयो झन्
राति चाहिँ फेरि त्यस्तो हामी चाहिँ त्यस्तो राति चाहिँ आउँदैनौँ नि त यतातिर, त्यस्तो ऊ पनि होइन होइन, त्यस्तो अब
त्यही हो।
आइ नदिने क्या। ल यहाँ हामी सरको बार यहाँ, ओहो ल ल गाइस, अब हामी चाहिँ यहाँबाट छुट्टिँदैछौँ। यसो रमाइलो गफ कुराकानीहरू चाहिँ अब भइसक्यो होइन। अब हामी त्यो रमाइलो भयो।
रमाइलो भयो आज, मलाई चाहिँ रमाइलो भयो, एक्साइटेड थियो, भेट्ने मन लागिरहेको थियो।
अनि त्यो गफ गफ नै गरेर बस्यौँ हामी, अनि त्यही भएर खासै उमा नै आएन। सो
हाम्रो धेरै जस्तो भेट्दाखेरि गफै हुन्छ, फ्युचर प्लानहरू हुन्छ, के गर्ने कस्तो गर्ने।
अनि यसकोमा धेरै भ्लग बनाएको छ क्यारे त्यो गोप्रोमा, यसकोमा गरेर हेरिदिनु त्यो उयोवाला। सो त्यही हो, this much for today. Thank you so much for this vlog. See you next vlog. Okay, miss you gang, take care, love you all. Thank you so much for 100K subscribe. त्यो स्पेसल यताउता भन्ने हुन्छ होला है, त्यस्तो भनेको कुराहरू त्यो केही पनि छैन, मलाई त्यसले केही पनि खासै दिएको छैन होइन, त्यही भएर अब खासै केही पनि छैन स्पेसल।
पछि गरौँ होला।